सम्पूर्ण दर्शकबिनहरू नमस्कार, म शिखर मौसम। हामी आज निशा नानीको घरमा आएको छौँ। जुन तपाईँहरूले पठाएको पैसा हाम्रो निशा नानीलाई चाहिँ हस्तान्तरण गर्न चाहिँ उनकै घरमा चाहिँ हामी आएको छौँ। हिजो मात्रै अस्पताल गएर आज फेरि घर आउनुभएको छ। उहाँहरूको घरमा आइसकेपछि हामी निशा नानी, उहाँको बुवा अनि आमालाई राखेर हामी निशा नानीलाई तपाईँहरूले पठाएको पैसा, तपाईँहरूले जति पनि पठाउनु भएको थियो, तपाईँले 1000 पठाउनु भएको थियो, 2000 पठाउनु भएको थियो, 1500 पठाउनु भएको थियो, धेरै सहयोग गर्नुभएको थियो हामीलाई। त्यो पैसा लिएर चाहिँ आज हामी निशा नानीको घरमा आएको छौँ। हामीले विशेष गरेर यो पैसा हाम्रो निशा नानीको उपचारको लागि अझै भन्ने हो भने तपाईँ सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो निशा नानी आज बिरामी छन्, भोलि हामीले स्कुल गएको देख्न चाहने, स्कुल पठाउने सम्म बनाउनलाई तपाईँहरूले ठुलो भूमिका खेलिदिनु भएको छ। यतिले मात्र नपुग्ला, भोलिको दिनमा फेरि पनि तपाईँहरूलाई आह्वान गर्न सकौँला। त्यसको लागि चाहिँ आज हामी निशा नानीको घरमा आएर चाहिँ जति पनि पैसा उठेको छ त्यो हामी हस्तान्तरण हामीले हाम्रो निशा नानीको लागि जति पनि पैसा आएको थियो, तपाईँहरूको जुन पैसा यो चाहिँ हामी निशा नानीलाई हस्तान्तरण गर्दैछौँ। विशेष गरेर यो पैसा एकदमै हाम्रो देश विदेशबाट एकदमै यो पैसा चाहिँ कहाँ कहाँबाट आएको छ भन्दाखेरि इन्डियाबाट बस्नुहुने आदरणीय दाजुभाइले पठाउनु भएको छ, लन्डनमा बस्ने आदरणीय दाजुभाइले पठाउनु भएको छ, बेलायतमा बस्ने दाजुभाइले पठाउनु भएको छ, यस्तै अस्ट्रेलियामा बस्ने दाजुभाइले पठाउनु भएको छ। यसै गरेर हामीलाई यो पैसा चाहिँ विशेष गरेर विदेशमा हुने सम्पूर्ण दाजुभाइले जहाँ जहाँ बस्नु भएको छ तपाईँहरूले पठाएको पैसा हो। यो पैसा हाम्रो निशा नानीको लागि चाहिँ यो पैसा होइन, यो चाहिँ एउटा भगवान् भएर आएको छ। निशा नानीको उपचारको लागि चाहिँ हामीले करिब 2 हप्ता लगाएर चाहिँ यो पैसा उठाएको छौँ। यो चाहिँ हामीले निशा नानीलाई हस्तान्तरण गर्छौँ अहिले एकछिनमा। यो यहाँनिर यो जति पनि पैसा छ यो पैसा चाहिँ अहिले हाम्रो हातमा चाहिँ 7,45,200 रुपियाँ छ। अझै झर्ने क्रम चाहिँ जारी नै छ, तर अहिले चाहिँ हाम्रो निशा नानीको लागि 2 हप्ता लगाएर हामीले 7,45,200 रुपियाँ पैसा छ हामीसँग। यो पैसा हस्तान्तरण गर्नको लागि चाहिँ म यसै भूमि गाउँपालिकाका हाम्रा वडा नम्बर 2 का वडा सदस्यज्यू आउनुभएको छ, रकम पुनज्यू आउनुभएको छ। यसै गरेर यो पैसा हस्तान्तरण गर्नको लागि चाहिँ यसै वडाका सैपातुङमा एकदमै राम्रो भूमिका खेलिदिनु भएको छ। उहाँहरूले एकदमै उहाँ सहजीकरण धेरै राम्रो गरिदिनु भएको छ। हाम्रो सैपातुङ क्लबका अध्यक्षज्यू आउनुभएको छ, सचिव आउनुभएको छ, हाम्रो सैपातुङमा क्लब हुनुहुन्छ। अर्को कुरा यो पैसा कसरी उठेको, कसले उठाएको भन्दाखेरि चाहिँ हामीलाई जयकुमारजीले पनि सहयोग गर्नुभएको छ। यो चाहिँ लेखन बुढा मगरज्यू, म आफै शिखर मौसम, त्यसपछि आएर चाहिँ यहाँको क्लब, अनि जहाँ तपाईँले जसरी सङ्कलन गरेर पठाउनु भएको छ विदेशबाट, सबैको पैसा हो यो, एक्लैले उठाएको पैसा होइन, हामी सबैको पैसा हो। यो हस्तान्तरण गर्नको लागि चाहिँ म यसै के अरे वडा नम्बर 2 का चाहिँ वडा सदस्यज्यू, त्यसपछि आएर चाहिँ हाम्रो क्लबका टिमका साथीहरू, हाम्रो चाहिँ टिमलाई चाहिँ यो 7,45,200 पैसा चाहिँ हाम्रो निशा नानीलाई चाहिँ हस्तान्तरण गरिदिनुको लागि चाहिँ म वडा सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउनु मामाज्यू, नानीलाई ल समात नानी है, यो तिम्रो पैसा है, तिम्रो उपचारको पैसा है,
उपचारको लागि हो,
उपचारको लागि।
तिमीलाई उपचारको लागि देश विदेशबाट पठाइदिएको है, देश विदेशबाट
अब यो पैसा
सबैले पठाएको।
सबैले पठाइदिएको।
लगेर उपचार गर्ने, सन्चो भएर आउने अनि स्कुल जाने है।
स्कुल जाने।
अब तिमीलाई यो पैसाले नपुग्ला है, अरू पैसा फेरि हामी थप सङ्कलन गरौँला है।
अनि सबैले सहयोग गरेका छन्, उनीहरूलाई विशेष धन्यवाद दिने है।
यो चाहिँ यहाँ चाहिँ तिम्रो पैसा चाहिँ 7,45,200 पैसा छ है। यो पैसा तिम्रो लागि पठाइदिएको सबैले। सबैलाई एकछिन हेर त, यता हेर त, भिडियोमा हेरेर धन्यवाद देऊ त सबैलाई है।
यसमै जोडौँ है, हामी म पनि केही कुरा भन्छु।
हुन्छ।
ल अब।
हुन्छ, सबैलाई नमस्कार। यो नानीको सहयोगको लागि हामी हाम्रो यसै सैपाथुङमा अवस्थित इमानुएल ब्याप्टिस्ट चर्चको कमिटीले पनि थोरै उपचारको लागि 10,000 रुपियाँ छुट्याएर ल्याएका छौँ। म यो चाहिँ नानीलाई उपलब्ध गराउँछु। धन्यवाद।
हात जोडेर भन्छु, तपाईँहरू हो भगवान्। प्लिज सबैजनालाई के भन्न चाहन्छु भने यदि तपाईँहरू नभइदिएको भए यति पैसा चाहिँ आउने थिएन। आज निशा नानी जुन खुसीले भोलिको दिनमा खुसीले कसरी जाने, स्कुल कसरी जाने भन्ने वातावरण तपाईँहरू हो। प्लिज भगवान् जति पनि भगवान् मान्छौँ हामीले, हामी तपाईँ सहयोगी दाताहरूलाई भगवान् मान्छौँ। प्लिज आज निशा नानीलाई यत्रो पैसा चाहिँ, यत्रो रकम चाहिँ सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। भोलि फेरि यति पैसाले चाहिँ निशा नानी उपचार हुँदैनन्, त्यो मलाई थाहा छ, हजुरलाई थाहा छ। करिब पनि 15 लाख जति लाग्ने हो, तैपनि हामीले 7 लाख 8 लाख बराबरको चाहिँ रकम चाहिँ दिएका छौँ। प्लिज हात जोड्छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, किन भन्दाखेरि हामीले एउटा निशा बुढालाई बचाउँ अभियान सञ्चालन गरेका थियौँ। यो सञ्चालनमा कार्यक्रम सञ्चालन गर्दै गर्दा तपाईँहरू देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ, बुवा आमा तथा विभिन्न यस बिरामी नानीलाई बचाउ अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म विशेष गरी। यसलाई निशा नानीलाई बचाउ अभियानमा जति साथ सपोर्ट गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा अझै पनि हामी साथ सपोर्ट गर्छौँ भनेर इच्छा चाहना राख्नुभएको छ भने अझै पनि तपाईँहरूको लागि हामीले चाहिँ सहयोग गर्ने अपिल गर्दछौँ। तपाईँहरूले अझै जति सक्नुहुन्छ साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छौँ। यति रकमले मात्रै ऊ नानीको उपचार खर्च नपुग्ला, तर पनि रकम एक सहयोग भन्ने कुरा एक्लैले सकिँदैन। तपाईँहरूले जति गर्नुभयो सहयोग त्यसको लागि धेरै धेरै आभारी छौँ हामी। आगामी दिनहरूमा पनि अझै पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने कुरा हामी अपेक्षा राख्दछौँ।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत इष्ट आफन्तजनमा जुन सहयोग आर्थिक सङ्कलन गरिदिनु भयो, मेरो जुन छोरीको लागि जीवन रक्षाको लागि जुन आर्थिक सङ्कलन गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा जुन
45
7,45,200 रुपियाँ चाहिँ नानी छोरीको उपचार खर्चको लागि जुन सङ्कलन गरिदिनु भयो, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद छ। हजुरहरू जहाँ हुनुहुन्छ, स्वदेश विदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ, तब हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। तपाईँहरू जति पनि सहयोग गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म त के भन्छु भने भगवान् तपाईँ नै हो। तपाईँले गर्दाखेरि आज निशा नानीले यत्रो आँट गरेको छ। आमा बुवाको मनमा एउटा आँट पलाएको छ। हिजोको दिनमा यही पैसा नहुँदाखेरि आमा बुवालाई निकै गाह्रो परेको थियो, मेरो छोरीलाई कसरी उपचार गर्ने, मेरो छोरीलाई कसरी स्कुल पठाउने भन्ने एकदमै गाह्रो परेको थियो। आज तपाईँहरूले गर्दाखेरि अलिकति भए पनि आँट बढेको छ। धेरै धेरै धन्यवाद छ। तपाईँ देश विदेशमा छरेर बसिराख्नु भएको आदरणीय व्यक्तित्वहरू, सहयोगी दाताहरू, तपाईँहरूले जति पनि हामीलाई सहयोग गर्नुभएको छ, हामी तपाईँहरूलाई एकदमै भगवान्, प्लिज तपाईँहरू भनेको हाम्रो लागि भगवान् हो। आज निशा नानीको लागि भगवान् भएर जन्मिनुभयो। आज यो पैसा हामीले तपाईँहरूले पठाउँदै गर्दाखेरि खायो कि भनेर तपाईँहरूले शङ्का गर्नुभएको थियो होला, तर हामीले यो पैसा आज नानीकै घर आँगनमा लिएर नानीलाई हस्तान्तरण गरेका छौँ। त्यस कारणले गर्दा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यहाँ यो अभियानमा चाहिँ म एक्लै छैन, लेखन भाइ एक्लै छैनन्, तर चाहिँ यो अभियानमा हामी सबै छौँ। वडा सदस्यज्यू लाग्नु भएको छ, वडा अध्यक्षज्यू लाग्नु भएको छ। यो अभियानमा चाहिँ यहाँको क्लबको टिम लागेको छ। यो अभियानमा विभिन्न सङ्घ संस्था लागेको छ। यो अभियानमा देश विदेशमा अझै भन्यो भने नचिनेको ठाउँबाट लन्डनबाट पठाइदिनु भएको छ, गोर्खाबाट पठाउनु भएको छ, नेपालको चितवनदेखि पठाउनु भएको, विभिन्न ठाउँबाट तपाईँले हामीलाई माया गरेर हामीलाई चाहिँ जुन नानीको जुन एउटा उसको स्कुल जाने, विशेष गरेर उपचार हुने स्कुल जाने वातावरण बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।